यति सानो उमेरमा आफ्नो जिम्मेवारी आफूले आफैलाई गरेर आफू अगाडि बढिरहेको छ। यतिखेर जुन तस्बिर तपाईँ देख्दै हुनुहुन्छ, उहाँ अहिले कक्षा 11मा पढ्दैछिन्। भर्खरै मात्रै एसईई पास गरेर कक्षा 11मा जोइन गरेकी एकजना बहिनीले आफ्नो पढाइको लागि यी खसी बोका पाल्ने गर्दछन्। यी खसी बोका पाल्नेसँगै उसले अर्ग्यानिक कागतीहरू पनि फलाउने गरेको छ। यी कागतीहरू मनक्कै फलेपछि उसले बजारमा लगेर बेच्ने गर्छ। कापी कलम किताबको लागि भने यी कागती बेचेर आफूले पढ्ने कपी किताबको जोड गर्छ। र यस कलेजमा आइसकेपछि दैनिकी घाँस काट्ने, स्याहार सुसार बाख्राहरूले गर्ने, यसरी दैनिकी एउटा घाँस काटेर अगाडि बढिरहेको एकजना बहिनीको जीवन कथा अथवा आधारित बनाएर तयार बनाएको यो कथा तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। आफूले पालेको खसी बोकालाई यसरी तानेर खोरमा लाने गर्छ र यी खसी बोका पनि मनक्कै बढेको छ। आज यी बहिनीले आफ्नो पढाइको लागि यसरी तयार दैनिकी जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि एउटा सिम्पल फर्मल ड्रेस मात्रै मन पराउने गर्छ। आफ्नो स्कुललाई निरन्तर दिँदै र बचेको समयलाई यसरी नै खेती किसान गर्ने गर्छ। आफ्नो खेतबारीमा जे फल्छ त्यही फुलाउने गर्छ। यतिखेर तपाईँ देख्दै हुनुहुन्छ, कागतीको फलहरू देखिसक्नुभयो, कागतीको फलहरू मनक्कै फलेको देखिसक्नुभयो र उसले निरन्तर यहाँ देख्नुहुन्छ, यहाँ अब यसरी जुन बारी खनेको छ त्यसमा अब नयाँ सागसब्जी हाल्ने तयारी गरिरहेको छ, हैन। अब उसले पालेको खसी बोका हेर्नुहुन्छ भने यसरी एकदम ऊ देखेर ती खसी बोकाहरू एकदम खुसी हुन्छ क्या। यसरी खुसीले रम्ने नाच्ने, हैन। यी खसीहरू हेर्नु त तपाईँ देख्ने हुन्छ, आफूले सानैदेखि पालेको यी खसी बोकाहरू आफूमा अथवा नजिकै पुग्दाखेरि एकदम खुसी हुन्छ। आज यी खुसीका साथ यी खसी बोकाले अब यतिखेर अब साँझ परिसकेपछि भित्राउने काम गरिरहेको छ। यतिखेर उसले यी खसीहरूलाई मनक्कै आम्दानी पनि दिने गरेको छ। लगभग उसले 6 महिनामा मोटामोटी 40देखि 60 हजारसम्म दुईटा बोकाको बेच्ने गर्छ। यसरी मनक्कै आम्दानी दिने यी बोकाहरू पालेर आफ्नो पढाइलाई पनि निरन्तर बढाइरहेको छ। पढाइको हिसाबमा यतिखेर भर्खरै मात्रै कलेज जोइन गरेकी यी बहिनीले अनेकौँ दुःख सामना गर्दै आफ्नो जीवनलाई अगाडि बढाइरहेको छ। आफ्नो अनेकौँ जीवनमा दुःख कष्टलाई सामना गर्दै अगाडि बढेको यो बहिनीको भिडियो हामीले पुरा लामो भिडियो भने पक्कै पनि पछाडि लिएर आउनेछौँ र यतिखेर भने हामीले छोटो भिडियो लिएर उपस्थित भएको थियौँ। र यी बहिनीको लागि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र यो बहिनीले यसरी आफ्नो जीविका चलाइरहँदाखेरि उहाँको दैनिकी जीवन भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरेको हो र तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र यो बहिनीलाई के सल्लाह सुझाव दिनुहुन्छ त प्रतिक्रिया भने अवश्य राखिदिनु होला। दर्शकवृन्द, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यी बहिनीलाई सपोर्ट र सल्लाह सुझावको लागि अवश्य पनि।